हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा आज स्वागत गरिरहेको छु। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र अपडेट चाहिँ मैले लिएर आएको छु। सो तपाईहरू मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म सबै जानकारी चाहिँ गराउने छु। आजको भिडियोमा चाहिँ मैले चारवटा चाहिँ डिमान्ड चाहिँ लिएर आएको छु। सो तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला। यदि तपाईहरूले यो भिडियोलाई स्किप गरेर हेरियो भने तपाईहरू पुरै जानकारी चाहिँ पाउन सक्नुहुन्न। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अन्यथा तपाईहरू पुरै जानकारी चाहिँ तपाईहरूले पाउन सक्नुहुन्न। र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई भन्न चाहन्छु कि यदि मेरो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। डिमान्डको कुरो गर्नुभन्दा पहिला म तपाईहरूलाई केही जानकारी पनि गराउन चाहन्छु। अहिले चाहिँ मलेसियामा फ्याक्ट्री बाहेक सबै सेक्टरमा चाहिँ खुला गरिएछ, तर कम्पनी सेक्टरको चाहिँ अहिले खुला भए छैन। यो चाहिँ तपाईहरूले ख्याल गर्नुहोला। तपाईहरूलाई कुनै पनि मेन पावरले म कम्पनी लाइनमा पठाइदिन्छु भनेर अथवा एजेन्टहरूले भन्यो भने तपाईहरू त्यसको कुरामा चाहिँ नझुक्नुहोला र त्यसको कुरामा चाहिँ तपाईहरू नलाग्नुहोला, किनभने अहिले चाहिँ कम्पनी लाइनमा चाहिँ अहिले खुला भए छैन। तर पनि कम्पनी लाइनमा नखुला भए पनि अरू अरू सेक्टरमा आएर तपाईहरू राम्रो पैसा कमाउन पनि तपाईहरू सक्नुहुन्छ। त्यही भएर तपाईहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरू यो भिडियोलाई स्किप गरेर हेरियो भने तपाईहरू पुरै जानकारी चाहिँ तपाईले पाउन सक्नुहुन्न। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आजको डिमान्डको मार्फतबाट म तपाईहरूलाई केही जानकारी चाहिँ गराउन चाहन्छु। जुन डिमान्ड आज मैले लिएर आएछु भने त्यो तपाईहरूलाई निकै नै राम्रो हुनेछ। यसबाट तपाईहरूलाई निकै पैसा पनि कमाइ हुन्छ। त्यही भएर तपाईहरू यो भिडियो स्किप नगरिकन हेरिदिनुहोला। अब चाहिँ लगानीको कुरो गर्दाखेरि अहिले चाहिँ मलेसिया पुरै चाहिँ फ्री भिसा फ्री टिकट नै हो, तर धेरै जस्तो मेन पावरहरूले पैसा लिइरहेछ र पैसा लिएर मात्रै चाहिँ मलेसिया पठाइरहेछ। सबैभन्दा पहिलो नम्बरमा हामी कुरो गर्दाखेरि होटल लाइनको डिमान्डको बारेमा जानकारी गराउन चाहन्छु, जुन चाहिँ यो हाउस किपिङको लागि हो। यदि तपाईहरू हाउस किपिङमा आयो भने तपाईहरूलाई राम्रो पैसा कमाइ पनि हुन्छ तपाईहरूलाई। तर हाउस किपिङमा तपाईहरूलाई कुनै पनि स्किलको आवश्यकता पनि पर्दैन। यदि तपाईहरूलाई कुनै पनि कामको नलेज छैन भने तपाईहरू यो हाउस किपिङमा पनि तपाईहरूले आउन सक्नुहुन्छ। अब हाउस किपिङको कुरो गर्दाखेरि तपाईलाई पढाइ लेखाइ सम्बन्धी अलि राम्रो ज्ञान पनि हुनुपर्छ, किनभने तपाईहरूलाई इङ्ग्लिस बोल्न र लेख्न आयो भने तपाईहरूलाई हाउस किपिङमा आउँदाखेरि झन राम्रो हुन्छ। अब हाउस किपिङको काम के कस्ता हुन्छ भन्ने तपाईहरूलाई म छोटो मिठो जानकारी चाहिँ म तपाईहरूलाई गराउन चाहन्छु। यदि तपाईहरू हाउस किपिङमा आयो भने जुन चाहिँ रुम सर्भिस हुन्छ नि, जस्तै बेड मिलाउने र कस्टमरहरूले के के मागिरहेछ त्यो सबै सामान चाहिँ तपाईहरूले रुमसम्म पुर्याउने त्यस्ता कामहरू तपाईहरूले गर्नुपर्छ। र यस बापत तपाईहरूले टिप्स पनि पाउनुहुन्छ। यदि तपाईहरूले राम्रो सर्भिस गरियो भने तपाईहरूले टिप्स पनि पाउनुहुन्छ। अब यो होटल भनेको कुन होटल हो भनेर म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो होटल भनेको केल मेट्रो होटल म्यानेजमेन्ट भनेर यो होटलको नाम रहेछ र अर्को होटलको नाम रहेछ केल मेट्रो। यो दुइटै चाहिँ होटल लाइन हो। यदि तपाईहरू यसमा आउन चाहनुहुन्छ भने तपाईहरू आउन सक्नुहुन्छ, तर तपाईहरूले हाउस किपिङको लागि तपाईले काम गर्नुपर्छ। अब तपाईले हाउस किपिङमा आउँदाखेरि तपाईले यहाँ लट नम्बर तपाईले देख्न सक्नुहुन्छ, जुन चाहिँ यसको लट अप्रुभल भनेको 2025 4 महिना 27 तारिकमा यसको चाहिँ लट अप्रुभल भएको र यसको लट नम्बर हेर्दाखेरि 322716 रहेछ। अर्को रहेछ केल मेट्रो होटल म्यानेजमेन्ट र अर्को रहेछ केल मेट्रो। यो दुइटै होटल लाइन हो र दुइटैमा चाहिँ हाउस किपिङको लागि डिमान्ड गएछ। यदि तपाईहरूले दुइटै होटल मध्ये तपाईहरूले कुनै पनि होटलमा आयो भने तपाईहरूले निकै राम्रो पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। अब यसको सुविधा हेर्दाखेरि तपाईले कुनै पनि होटल लाइनमा आउँदाखेरि तपाईहरूलाई खाना बस्न चाहिँ फ्री हुन्छ। तपाईहरूले खाना बस्न चाहिँ तपाईलाई कम्पनी दिएको हुन्छ। अब यो दुइटै डिमान्ड जुन मेन पावरमा गएछ भने तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ मेन पावरको नाम रहेछ हर्मोङ टाइलेन्ट भनेर यो मेन पावरको नाम हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको एड्रेस र यसको फोन नम्बर र यो मेन पावरको नाम पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको सञ्चालक चाहिँ सुशील राज गिरी हो। तपाईहरूले यसको फोन नम्बर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। इन्टरभ्यूको कुरो गर्दाखेरि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ मेन पावरको हेड अफिसमा रहेछ। यसको इन्टरभ्यूको डेट चाहिँ 2025 पाँचौँ महिना 5 तारिकमा यसको इन्टरभ्यू हुने हो। यदि तपाईहरुले दिएको डेटमा गएर तपाईहरुले इन्टरभ्यू दियो भने र इन्टरभ्यूमा पास भयो भने तपाईहरुले यो होटलमा तपाईहरुले आउन सक्नुहुन्छ। अब अर्को डिमान्डको कुरो गर्दाखेरि यदि तपाईहरुसँग केही स्किल रहेछ भने तपाईहरुले यो कम्पनीमा आउन सक्नुहुन्छ। यदि तपाईहरुसँग केही वेल्डिङ लाइनको ज्ञान छ भने तपाईहरु यो कम्पनीमा आउन सक्नुहुन्छ। यो कम्पनीमा आउनको लागि तपाईहरुलाई वेल्डिङ सम्बन्धी यदि काम आइरहेछ भने तपाईहरु यो कम्पनीमा आउन सक्नुहुन्छ। यो कम्पनीमा आउँदाखेरि तपाईलाई 10 जनालाई वेल्डरलाई माग गरिएछ र तपाईहरुलाई वेल्डरमा आयो भने तपाईहरुलाई निकै राम्रो पैसा पनि कमाइ हुन्छ। तर यो चाहिँ कन्स्ट्रक्सन लाइनको हो, जुन चाहिँ कन्स्ट्रक्सन साइडमा तपाईहरुले गएर वेल्डिङ गर्नुपर्छ। यदि तपाईहरु कन्स्ट्रक्सन लाइनमा वेल्डिङको काममा आउन चाहनुहुन्छ भने तपाईहरु यो कम्पनीमा आउन सक्नुहुन्छ। अब चाहिँ तपाईले यो कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम रहेछ इजी मिलियन कन्स्ट्रक्सन भनेर यो चाहिँ कम्पनीको नाम रहेछ। र यसको लट अप्रुभल हेर्दाखेरि 2025 3 महिना 4 तारिकमा यसको लट अप्रुभल भएको र यसको लट नम्बर हेर्दाखेरि तपाईले यसको लट नम्बर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ यसको लट 321498 यसको लट नम्बर रहेछ। 10 जना वेल्डरको लागि चाहिँ माग गरिएछ। यसमा चाहिँ तपाईले अन्य काम गर्नु पर्दैन, तपाईहरुलाई वेल्डिङको सम्बन्धी मात्रै चाहिँ काम गर्नुपर्छ। यदि तपाईहरुले वेल्डिङ सम्बन्धी काम आइरहेछ भने तपाईहरुले यो कम्पनीमा आउन सक्नुहुन्छ। र जति पनि डिमान्ड रहेछ यो चाहिँ 8 घण्टाको चाहिँ बेसिक सेलेरी चाहिँ 1700 मा चाहिँ यो डिमान्ड पास भएछ। तपाईहरुले 8 घण्टामा 1700 बेसिक कमाउनुहुन्छ र अझ तपाईले ओटी कमाउँदाखेरि तपाईहरुलाई झन धेरै पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। अब यो डिमान्ड चाहिँ कुन मेन पावरमा गएछ भने यो डिमान्ड चाहिँ अनमोल ओभरसिज प्राइभेट लिमिटेड भन्ने मेन पावरमा गएको र यो मेन पावरको सञ्चालकको नाम पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो सञ्चालकको नाम रहेछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र अन्तर्वार्ताको डेट पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अन्तर्वार्ताको डेट देखिएछ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अन्तर्वार्ता पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब अर्को कुरो गर्दाखेरि यहाँ चाहिँ 101 जनाको माग गरिएछ, तर यो डिमान्ड चाहिँ फार्मेसी लाइनको हो, जुन चाहिँ तपाईले फार्मेसी लाइनमा आउनुपर्छ र तपाईसँग पढाइ लिखाइ अलि राम्रै हुनुपर्छ भन्ने विषयमा तपाईहरूलाई म यो कुरो भन्न चाहन्छु। यदि तपाईले राम्रोसित इङ्ग्लिस पढ्न लेख्न आइरहेछ भने तपाईहरू यो कम्पनीमा आउन सक्नुहुन्छ, तर यो चाहिँ फार्मेसी लाइन हो। र यो डिमान्ड चाहिँ 2025 4 महिना 27 तारिकमा यसको चाहिँ अप्रुभल भएको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसको लट अप्रुभल पनि तपाईले देख्न सक्नुहुन्छ र यसको लट नम्बर पनि तपाईले देख्न सक्नुहुन्छ। यसको लट नम्बर रहेछ 322733 रहेछ यसको लट नम्बर। र यो फार्मेसीको नाम हेर्दाखेरि बिग फार्मेसी हेल्थ केयर रहेछ। यो चाहिँ मलेसियाको सबैभन्दा ठुलो फार्मेसी हो। तपाईले प्रत्येक सहरमा चाहिँ मलेसियाको प्रत्येक सहरमा यसको ब्रान्च चाहिँ तपाईलाई देख्न मिल्छ। तर तपाईलाई कुनै ग्यारेन्टी छैन कि तपाईलाई यो ब्रान्चमा लान्छ भनेर तपाईलाई कुनै ग्यारेन्टी छैन। तपाईहरुलाई जुनसुकै ब्रान्चमा पनि तपाईहरुलाई राख्न सकिन्छ। मलेसियाको सबैभन्दा ठुलो फार्मेसी पनि भन्न सकिन्छ र औषधिहरू मिलाउने र औषधिहरू ढुवानी गर्ने पनि तपाईले काम गर्नुपर्छ। यस्ता कामहरू यदि तपाईहरुले गर्न चाहनुहुन्छ भने तपाईहरु यो कम्पनीमा तपाईहरु आउन सक्नुहुन्छ। अब चाहिँ यो डिमान्ड जुन मेन पावरमा गएछ भने तपाईहरुले त्यो मेन पावरको नाम पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो यसको नाम रहेछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र मेन पावरको तल चाहिँ मेन पावरको एड्रेस रहेछ, तपाईहरु डाइरेक्ट चाहिँ मेन पावरमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो फार्मेसीमा तपाईहरु आउँदाखेरि बस्ने सुविधा हुन्छ तर खाने सुविधा हुँदैन। र करार अवधि हेर्दाखेरि सबैको जति पनि डिमान्ड रहेछ सबैको चाहिँ 2 वर्ष कन्ट्र्याक्ट रहेछ, तपाईले 2 वर्ष चाहिँ तपाईले काम गर्नुपर्छ। र यदि तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ भने कुनै पनि तपाईले एजेन्टलाई नसमाउनु हुन, डाइरेक्ट चाहिँ तपाईले मेन पावरमा गएर कम्पनीको बारेमा तपाईले आफै चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ। यदि तपाईहरु एजेन्ट कहाँ गयो भने तपाईहरुलाई एजेन्टले बढी पैसा लिन पनि सकिन्छ र तपाईहरुसँग धोकाधारी पनि गर्न सकिन्छ। त्यही भएर तपाईहरु मेन पावरमा डाइरेक्ट चाहिँ जानुहोला, एजेन्ट कहाँ नजानुहोला। र दिएको दिनमा चाहिँ तपाईले अन्तर्वार्ता दियो भने तपाईहरुलाई झन राम्रो हुन्छ। अन्तर्वार्तामा पास भयो भने तपाईहरुलाई झन राम्रो हुन्छ। अब यसको अन्तर्वार्ता हेर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ 2025 पाँचौँ महिना 5 तारिकमा यसको अन्तर्वार्ता हुने हो। र जाँदा जाँदै म तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु। र आउने दिनमा फेरि पनि अर्को डिमान्डको जानकारी चाहिँ म तपाईहरुलाई गराउने गर्छु र मलेसियाको अपडेट पनि तपाईहरुलाई गराउने गरिन्छु। त्यही भएर तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल घन्टीलाई दबाइदिनु, भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हस्त अहिलेको लागि यति नै। आगामी दिनमा फेरि पनि म तपाईहरुलाई अर्को डिमान्डको बारेमा जानकारी गराउनेछु। अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।